सबै नागरिकहरूलाई सार्वजनिक शौचालयको उचित व्यवस्थापन गर्न सरकारसँग माग गर्दै नेपालमा पनि सातौं विश्व शाैचालय दिवस मनाएको छ। काठमाडौँमा मंगलबार बिहान प्रभात फेरी सहितको कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा बोल्दै नागरिक समाजका अगुवाहरूले सबै नागरिकहरूलाई सार्वजनिक शौचालयको उचित व्यवस्थापन गरिदिन सरकारसँग माग गरेका थिए। मुलुकलाई खुला दिशामुक्त क्षेत्र घोषणा गरेको सरकारले त्यसलाई कार्यान्वयनमा लैजान सबै नागरिकका लागि प्रयोगमा आउने गरी सार्वजनिक शौचालयको उचित व्यवस्थापन गर्न माग गरेका हुन्। नागरिक समाजका अगुवा एवं पूर्व मन्त्री गणेश शाहले महिला र अशक्त व्यक्तिहरू लगायत सबै नागरिकका लागि आवश्यक सार्वजनिक शौचालयको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। उहाँले वातावरण प्रदूषण हुन नदिन दिसा पिसाबको प्रशोधन गर्ने उपयुक्त प्रणालीको विकासमा ढिलाइ नगर्न पनि सरकारलाई सचेत गराउनु भएको थियो।
पूर्ण सफाइको लागि चाहिँ नेपाल सरकारले चाहिँ एउटा राष्ट्रिय स्तरको चाहिँ कार्यक्रमको चाहिँ तर्जुमा गरेर त्यसलाई कार्यान्वयन गर्नुपर्छ, जसको कि मूल उद्देश्य मुख्य रूपमा तिनवटा हुनुपर्छ जस्तो मलाई लाग्छ। पहिले एउटा के भने शौचालय चाहिँ बाट कोही वञ्चित नहोस्, सबै जो जहाँ गए पनि शौचालय पाओस् भनेको त्यसलाई हामी चाहिँ शौचालयमा पहुँच सबै थरीको मान्छेलाई, महिला पुरुष अपाङ्ग सबै त्यो एउटा त्यसलाई सम्बोधन गर्नु पर्यो। अर्को के हो भने शौचालय बनाएर मात्र हुँदैन, त्यसको चाहिँ सञ्चालनको लागि जुन छ नि प्रक्रिया हो नि, त्यसको लागि चाहिँ सार्वजनिक शौचालय अरू शौचालयहरूको पनि चाहिँ अनुगमन गर्ने, त्यसको चाहिँ निर्देशिका एउटा सरकारले बनाइदिनुपर्छ। हामीले चाहिँ मानव मलमूत्रलाई प्रशोधन पनि गर्नुपर्दछ, नगर्नेहरूलाई जरिवाना गर्नुपर्छ र त्यो चाहिँ कडाइका साथ जुन छ नि हामी वातावरण संरक्षण खास गरी पानीको स्रोतको संरक्षणको लागि चाहिँ गर्नुपर्छ।
नागरिकको स्वास्थ्यको लागि पनि शौचालयको सफाई गर्नुपर्ने भएकाले घर घरमा शौचालयको सफाई गर्न विशेष जोड दिँदै यस वर्षको विश्व शाैचालय दिवस मनाइएको काठमाडौँ क्षेत्र नम्बर 7 का प्रतिनिधि सभाका सांसद जीवनराज श्रेष्ठले जानकारी दिनुभयो।
यो सहर र हाम्रो ठाउँ गाउँ र घरमा रहेका टोयलेटहरूलाई कसरी सफा राख्ने, कसरी चाहिँ नि एउटा हाइजिनिक बनाउने र त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरालाई नै यो दिवसले चाहिँ नि चेतना अभिवृद्धि गर्नेछ र सहरमा जहाँ तहीँ चाहिँ नि फोहोर गर्ने र त्यसले एउटा चाहिँ नि रोगहरू निम्त्याउने एउटा जुन अवस्था, महामारीहरू ल्याउने जुन अवस्थाहरू सम्भावित रहेका हुन्छन् ती कुराहरूलाई अन्त्य गर्ने भन्ने हिसाबले नै यो चेतनामूलक कार्यक्रम आयोजना भइरहेको हो। यसमा म पनि यो मेरो निर्वाचन क्षेत्र अन्तर्गत पनि छ र म पनि यसमा चाहिँ सहभागी भइरहेको छु।
विश्वमा सन् 2001 देखि चलेको शौचालय निर्माणको अभियानको महत्त्वलाई आत्मसात गर्दै संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 2013 देखि नोभेम्बर 19 का दिन विश्व चर्पी दिवसको रूपमा मनाउन थालिएको हो। यस वर्षको शौचालयको प्रयोगमा कोही पनि नछुटाउँ भन्ने मूल नाराका साथ विश्व शाैचालय दिवस मनाइएको हो।